कार्यक्रम लभ टाइममा जोडिरहेका छौँ है। सानसानो कुराले पनि कति धेरै खुसी बनाइरहेको हुन्छ हामीलाई, सानसानो कुराले नै ठुल्ठुलो खुसीहरू जोडिदिइरहेको हुन्छ हामीलाई। हामी चाहन्छौँ त्यही खुसीमा रमाइरहौँ, त्यही खुसीमा आफूलाई आफूलाई नै भुलाइरहौँ, तर कहाँ हुँदो रहेछ र। सानसानो कुराले फेरि त्यस्तै सानसानो कुराले नै ती खुसीहरू चुडेर लगिदिइरहेको हुँदो रहेछ है। त्यो खुसी जोगाउन खोज्दा खोज्दै पनि कता कता हामी चुकिरहँदा रहेछौँ है। सो म आफू पनि कता कता चुकिरहेको हुन्छु, तपाईँ कता कता चुकिरहनु भएको छ है। सो विचार गरौँ है। सबलाई कति धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, कति मिठो मिठो कमेन्ट गर्नुभएको छ। सो म कमेन्ट लिन चाहन्छु है त। सजिना गिरिजीले कमेन्ट गर्नुभएको छ, मुस्कुराइरहनुहोस् कहिले आफ्नो लागि कहिले आफ्नाको लागि। यसो कति मिठो कमेन्ट गरिदिनु भएको छ। यो कमेन्टको लागि thank you so much भन्न चाहन्छु सजिनाजी। ओके, अर्को कुरा पनि म यहाँलाई सेयर गर्छु है। सो मैले अन्तिम एउटा कविता म यहाँलाई सेयर गर्छु। मसँग पनि एउटा कविता छ है। सो मैले पनि एउटा कविता लिएर आएको छु। यो कविता पनि म तपाईँलाई लास्टमा है तपाईँबाट छुटिनुभन्दा अगाडि है, सो आजको यो एपिसोडको अन्तिमतिर म आफूले पनि एउटा कविता लिएर आएको छु। त्यो कविता पनि तपाईँलाई सेयर गर्छु है। सो त्यो कविता पनि एकदम म आफूलाई पनि एकदमै मन परेको कविता छ, यो पनि तपाईँलाई सेयर गर्छु। सो कार्यक्रमको अन्तिम क्षण अन्तिम समयसम्म यसरी नै लभ टाइममा इन्जोय गरिरहनु होला है त। सो अर्को कमेन्ट लिन चाहन्छु, सजिनाजीले नै लेख्नु भएको छ, उसको मुहारको मुस्कान उसको मुहारलाई आफ्नो जिन्दगीभन्दा नि प्यारो लाग्छ, प्यारो मान्छे भन्दै उहाँले कमेन्ट गर्नुभएको छ। रिड आउट गर्न चाहन्छु, उसको मुहारको मुस्कान मलाई आफ्नो जिन्दगीभन्दा नि प्यारो लाग्छ, प्यारो मान्छे भन्दै उहाँले कमेन्ट गर्नुभएको छ। सो यति सर्ट एन्ड स्विट कमेन्ट उहाँले गरिदिनु भएको छ। So thank you so much भन्न चाहन्छु सजिनाजी। त्यसै गरी कञ्चनजीले पनि कमेन्ट गर्नुभएको छ, हेलो लेख्नु भएको छ कञ्चनजीले। हेलो कञ्चनजी, के छ, सन्चै हुनुहुन्छ? त्यसै गरी कञ्चनजीले अर्को कमेन्ट गर्नुभएको छ, असफल प्रेम एउटा धुम्म परेको आकाश जस्तै रहेछ, न बर्सिन्छ न गर्जिन्छ, तर पीडा भने अति नै दिन्छ है। सो कमेन्टको लागि thank you so much Kanchanji. त्यसै गरी अर्को कमेन्ट लेख्नु भएको छ कञ्चनजीले, सम्झनेहरूले कहिल्यै बिर्सन्दैनन् तर नसम्झनेहरूले भने कहिल्यै भुल्दैनन् है। एकदमै ट्रुथ है, एकदमै सत्य कुरा यहाँले लेखिदिनु भएको छ। यो कुरामा म आफू पनि एकदम एग्री गर्छु है। त्यसै गरी अर्को कमेन्ट लिन चाहन्छु, सजिनाजीले कमेन्ट गर्नुभएको छ, मलाई तिम्रो चप्पल होइन पैताला बन्नु छ ताकि कुनै मन्दिर बाहिर छोडिनु नपरोस्। हाय हाय, कति मिठो कमेन्ट छ है। सो फेरि पनि रिड आउट गर्छु है त। सजिनाजीले लेख्नु भएको छ, मलाई तिम्रो चप्पल होइन पैताला बन्नु छ ताकि कुनै मन्दिर बाहिर छोडिनु नपरोस्। सो how sweet, यति मिठो कमेन्ट गरिदिनु भएको छ। So thank you so much सजिनाजी है त। त्यसै गरी अर्को कमेन्ट लिन चाहन्छु, चुडराज गेलाले कमेन्ट गर्नुभएको छ, नसालु आँखाले तिमी जब मलाई हेर्छौ है, नसालु आँखाले तिमी जब मलाई हेर्छौ म घबराएर आँखा झुकाइहाल्छु, कसले मिलाइदिन्छ यो आँखा त्यो आँखासँग, सुनेको छु तिमी आँखाले नै आफ्नो बनाइहाल्छौ। यो कसको लागि डेडिकेट थियो? चुडराजी अलिकति मेन्सन गरिदिनु भएको थियो भने अझ राम्रो हुन्थ्यो होला है, अझ सजिलो हुन्थ्यो होला उहाँलाई बुझ्नको लागि। अर्कोचोटि चाहिँ गर्दाखेरि होइन, अर्कोचोटि डेडिकेट गरिरहँदाखेरि उहाँलाई पनि मेन्सन गरिदिनु है त। सबलाई त्यसै गरी अर्को कमेन्ट लिन चाहन्छु, सेबी गिरिजीले कमेन्ट गर्नुभएको छ, the air I breathe in a room empty of you is unhealthy, happy birthday in advance भन्दै उहाँले कमेन्ट गर्नुभएको छ। सो एडभान्समा बर्थडे विस गर्नुभएको छ। सो यहाँलाई पनि thank you so much भन्न चाहन्छु। त्यसै गरी अन्य धेरै साथीहरूले पनि कमेन्ट गरिरहनु भएको छ, तपाईँसँग जोडिरहेको छु। नर्मली पनि अगाडि पनि मैले कुराहरू कति सेयर गरेको थिएँ, अन्य कमेन्टहरू पनि छ होइन, तपाईँको कमेन्ट पनि म रिड आउट गर्ने नै छु। र त्योभन्दा अगाडि है तपाईँसँग जोडिरहँदाखेरि ओके सञ्जीव तिमिल सिन्हाजीले कमेन्ट गर्नुभएको छ, नमस्कार दाई, म चाहिँ तपाईँको कार्यक्रम तौरा बरगाछी इटरी 2 सुनसरीबाट हेर्दैछु, तपाईँको कार्यक्रम धेरै राम्रो लाग्छ भन्दै उहाँले कमेन्ट गर्नुभएको।
सञ्जीवजी यहाँको कमेन्टको लागि है त। त्यसै गरी अन्य धेरै साथीहरूले पनि कमेन्ट गरिरहनु भएको छ, तपाईँको कमेन्ट पनि म रिड आउट गर्ने नै छु र थोरै अलिकति थोरै अगाडि बढ्न चाहेँ है त। सो नर्मल्ली अगाडि पनि हामीले रिलेसनको कुरालाई त जोडिरहेका थियौँ होइन, र रिलेसनको कुरालाई लिएर जोडिरहँदाखेरि तपाईँसँग पनि जोडिरहेको छ, यो मसँग पनि जोडिरहेको छ। सो यो रिलेसन मैले जुन एउटा कपालको लागि मात्रै मैले यो क्रिएट गरेर भनिरहेको छुइनँ होइन। सो तपाईँको एकदमै नजिकको साथीहरू हुन सक्नुहुन्छ, तपाईँको फ्यामिली रिलेटिभसँग हुन सक्नुहुन्छ, तपाईँको होइन एकदमै नजिकको दाजुभाइ दिदीबहिनीहरूसँग पनि हुनसक्छ, कोहीसँग पनि तपाईँले व्यवहारहरू तपाईँले यदि तपाईँ आफ्नो त्यो कुराहरूभन्दा चाहिँ बाहिर तपाईँले लिक गर्नुभयो भने अवश्य पनि तपाईँको जुन तपाईँसँग जोडेको सम्बन्ध छ त्यो सम्बन्धले लामो उचाइ नलिन पनि सक्छ है। त्यो कारणले गर्दाखेरि हरेक समय चाहिँ हामीले बोलिरहँदा होस्, हामीले केही कुरा गरिरहँदाखेरि होस्, हामीले एक्सप्लोर गरिरहँदाखेरि चाहिँ हरेक कुरा सोच्न पनि एकदमै आवश्यकता रहेछ क्या होइन। किनभने कुन बेला कस्तो अवस्थामा चाहिँ आफूले बोलेको एउटा सानो कुराले, एउटा सानो मिस्टेकले गर्दाखेरि पनि हरेक कुरा छिया छिया पारिदिन्छ भन्ने थाहै नहुँदो रहेछ है। त्यो कारणले गर्दाखेरि हामीले सानो सानो कति धेरै कुराहरू त हामीले माइनर कुराहरू हामी वास्तै गर्दैनौँ होइन। हे यसले केही पनि हुँदैन, यस्तो कुरा गर्दा केही पनि फरक पर्दैन, उसले यो कुरा कसलाई सुनाउँछ र होइन भन्ने यो तरिकाको कुराले पनि हामीले कति कुराहरू हामीले सेयर गरिरहेको हुन्छौँ है। सो नर्मली पनि अर्को पोइन्ट मैले यहाँलाई भनिरहनु पर्दाखेरि तपाईँको पार्टनरसँगको बेडरुम है। सो बेडरुम स्टोरी तपाईँले कहिले पनि आफ्नो होइन थर्ड पर्सनलाई तपाईँ एकदम नजिकको साथी होइन, तपाईँको एकदम बेस्ट फ्रेन्डलाई पनि तपाईँले सेयर गर्नु भएन है। त्यो बन्द कोठामा तपाईँहरूको एकदमै संवेदनशील जुन तपाईँहरूको एउटा सुन्दर होइन एकदम सुन्दर एउटा सुन्दर फुल जस्तै हुन्छ तपाईँहरू बिचको त्यो समय भनेको होइन र भन्नु त हो नि त। तपाईँहरू एकदम संवेदनशील छ नि त, ती कुराहरू पनि कति सुन्दर छ होइन र भन्नु त हो नि त। तर यी सानसाना कुराहरूले पनि तपाईँको लाइफलाई एकदमै धेरै ठुलो असर पुर्याइदिन सक्छ। त्यो कारणले गर्दाखेरि कति मिठा मिठा पलहरू पनि तपाईँहरू बिचको तपाईँ आफ्नो पार्टनर बिचसँग हुन्छ है। हरेक कुराहरू तपाईँले आफ्नो पार्टनरसँग बिचको कुराहरू तपाईँले आफ्नो थर्ड पर्सनलाई तपाईँले सुनाइरहन आवश्यकतै छैन क्या, बुझ्नुभयो नि है। किनभने अगाडि पनि मैले भनेको थिएँ भविष्य अनिश्चित छ, वर्तमान एकदमै सुन्दर छ। त्यो कारणले गर्दाखेरि वर्तमानलाई अझ धेरै सुन्दर बनाउन है। सो अलराइट, अहिले भने फेरि पनि अर्को म्युजिक भिडियोतर्फ लाग्न चाहन्छु। पुनः म्युजिक भिडियो पश्चात तपाईँ जोडिने नै छु। So guys, keep watching in television, I will be right back.